फागुन 21 गते नै निर्वाचन सम्पन्न गर्ने गरी नेपाल सरकार र निर्वाचन आयोगले गरेको तयारीको म प्रशंसा गर्दछु। तर नेपाल सरकारका केही पछिल्ला निर्णय र काम कारबाहीलाई विश्लेषण गर्दा यस चुनाव निष्पक्ष र धाँधली रहित हुने कुरामा आशंका मान्नुपर्ने परिस्थिति सिर्जना भएको छ। मतदाताको करोडौँको सम्पत्ति ठगी गरेको आरोपमा अदालतको निर्णय अनुसार जेल बसेका उम्मेदवारको मुद्दा फिर्ता लिने विवादास्पद निर्णय सरकारले गरेको छ। प्राय सधैँ दसैँ अगाडि नै हुने गरेको गैर आवासीय नेपाली सङ्घ एनआरएनको सम्मेलन सरकारले आयोजक बसेर चुनावको सन्मुखमा गर्न लागिरहेको छ। यी र यस्तै निर्णयहरूले नागरिक सरकारले चुनावमा नजानिदो पाराले अमुक दल र उम्मेदवारतर्फ क्रमशः पक्षधरता देखाउँदै गएको त होइन भन्ने प्रश्न उठेको छ। तसर्थ म सम्माननीय अध्यक्षज्यू महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुझाव दिन चाहन्छु। प्रधानमन्त्रीज्यू, राष्ट्रिय जिम्मेवारी महसुस गर्नुहोस्, गुन तिर्नेतिर नलाग्नुहोस्। धन्यवाद।